हजुर एकदम।
गरम भोरे अनि एकजना मान्छे पठाइदिन्छु।
बोल्नु।
नमस्कार, मेरो नाम अचला नेउपाने ढकाल हो। म सानटारी कागेश्वरी मनोहरा नगरपालिका सानटारी वार्ड नम्बर 1 मा बस्छु। हाम्रो उद्देश्य भनेको यो राम मन्दिर जीर्णोद्धारको लागि हामी सबैजना मिलेर यो सप्ताहको ठुलो कार्यक्रम सुरु गर्दैछौँ। यसमा हाम्रो एक महिनादेखि नै लगातार रूपमा भव्य कार्यक्रम चलिरहेको छ। कोही दिन हामीले मोटरसाइकल र्याली गरेर सबैतिर प्रचार प्रसार गरिरहेका छौँ। कोही दिन हामीले सबैजना महिला दिदीबहिनीहरूलाई बोलाएर कलश यात्रामा न्युता गरेर कलश यात्रा जाँदैछौँ। हाम्रो मेन उद्देश्य भनेको चाहिँ भूकम्प पीडित भइरहेको यो हाम्रो पहिलादेखिकै राम मन्दिरलाई चाहिँ जीर्णोद्धार गर्नको उद्देश्य हो हाम्रो। त्यसलाई चाहिँ सफलताको रूपमा ठुलो गतिलोसँग बनाउन सक्छौँ भन्ने योजनाले राम मन्दिरलाई टार्गेट बनाएर हामी यो कार्यक्रमलाई राम मन्दिरलाई लक्षित गरेर हामी यो कार्यक्रम सफल बनाउन हामी सबैजनाको सहयोग चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
ढकाल हो। यो हाम्रो गाउँमा भागवत सप्ताह लगाउने भनेर महिला दिदीबहिनीहरूले धेरै 2-3-4 वर्ष अगाडिदेखि नै भैलो खेलेर केही रकम जम्मा गर्नुभएको थियो र उहाँहरूको चाहना गर्न पुरा गर्नको लागि हामीहरूले यो भागवत आयोजना गरेको हो। यो भागवत सङ्गीतमय भागवत ज्ञान यज्ञ हाम्रो गाउँमा गर्न लागेको हो।
प्रमुख वाचक गुरुहरू
यसबाट हाम्रो रामचन्द्रको मन्दिर जुन भूकम्पबाट क्षति भएको रामचन्द्र मन्दिरको, रामसीता मन्दिरको पुनर्निर्माणको लागि समस्त भक्तजनबाट यथाशक्त सहयोग पनि प्राप्त हुनेछ भन्ने ऊ सहित हामी चाहिँ यो यज्ञमा लागेका छौँ, यो भागवत महायज्ञमा।
यसको प्रमुख वाचक गुरु र उपवाचक गुरु को को हुनुहुन्छ?
प्रमुख हाम्रा चाहिँ उदयमान दुवै पण्डित सञ्जीव कृष्ण उइकेल र रामकृष्ण ढकालज्यूबाट वाचन हुँदैछ।
हजुर। हाम्रो जुन स्थानीय नै हुनुहुन्छ होइन गुरुहरू?
स्थानीय, स्थानीय हुन्।
हजुर, हस्, धन्यवाद। हामी सप्ताह महायज्ञको पहिलो दिन हामी कलश यात्राको लागि हामी गङ्गाजल, बागमतीको जुन शुद्ध जल, पवित्र जल ल्याएर चाहिँ हामी आज कार्यक्रम उद्घाटन गर्दैछौँ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ यो जुन महाभूकम्पमा चाहिँ धेरैजनाको विगत स्वर्गहरण भयो, यसमा चाहिँ सबैजनाको आत्माले चाहिँ शान्ति पाओस् भन्ने मुख्य उद्देश्य छ। धन्यवाद।
हामी अहिले यो सुन्दरी जल माईबाट तल खोलाबाट चाहिँ हामी यहाँबाट जल लैरहेछौँ। महिला दिदीबहिनीहरूले चाहिँ सबैजनाले अब कलशमा जुन घडामा चाहिँ जल भरिसक्नु भएको छ। अब हामी चाहिँ माङकाल ढकाल गाउँ हुँदै हामी चाहिँ पुनः हामी सप्ताह यज्ञ स्थलतिर प्रस्थान हुँदैछौँ। हामी अहिले जुन सुन्दरी जलबाट जल लिएर चाहिँ हामी माङकालबाट चाहिँ एउटा एकदम कठिन बाटो, यो एकदम पुरानो बाटो छ होइन, यहाँबाट ओर्लिँदैछौँ। एकदम भिड, ठाडो भिड छ। हामीले चाहिँ सप्ताहको जल लिएर हाम्रो आमा दिदीबहिनीहरूले चाहिँ एकदम बडो कष्टका साथ आइरहनु भएको छ। हामी काठमाडौँबाट, हामी काठमाडौँ नै हुन्छ, काठमाडौँ त अत्यन्त नजिक, यो उत्तर पूर्वीय भागमा चाहिँ बाटोको अवस्था चाहिँ यस्तो छ। जुन यो चाहिँ अत्यन्त पुरानो बाटो, यसमा कसै कुनै पनि समाजसेवी नेता कसैको आँखा पुगेकै छैन। यो ठाउँको बाटो चाहिँ एकदम सुधार्न पर्ने छ। जुन चाहिँ हामीलाई चाहिँ सुन्दरी जल माई महाङ्काल जान एकदम सिधा बाटो छ, तर बाटो एकदम पहाड ओर्लिएको जस्तो एकदम कठिन छ। बडो कष्टपूर्वक हामी चाहिँ कलश यात्रा गरिरहेका छौँ। हामी चाहिँ अहिले कागेश्वरी ढकाल गाउँमा छौँ। यहाँबाट हामी चाहिँ यहाँ मन्दिर, रामसीताको मन्दिर रहेछ, यो घुमेर चाहिँ हामी यो कागेश्वरीको फेरि फेरि हुँदै कुमार गाउँ निस्केर हामी जडीबुटी हुँदै कृष्ण मन्दिर घुमेर हामी फेरि पुनः सप्ताह स्थलतिर प्रस्थान गर्दैछौँ। धन्यवाद।
अगाडिको मान्छे नछेकिने गरी खिच्थ्यो। सरला भाउजू।
अरे राम,
म कागेश्वरी मनरा 14 गागलफेदी साबिक 8 सान्टारी निवासी आत्माराम ढकाल। यो कार्यक्रम चाहिँ हामीले यो ऐतिहासिक पृष्ठभूमि ढकाल खोला र बागमती नदीको सङ्गम कागबेनी घाट पनि भनिन्छ। कागबेनी घाट र कागेश्वर आराध्यदेव कागेश्वर महादेवको बिचमा रहेको वज्रयोगिनी माई शाली नदी भगवान, श्वेत वराह भगवान, सुन्दरी माई त्रिपुरा सुन्दरी भगवानको बिचमा रहेको यो ऐतिहासिक पृष्ठभूमि गागलफेदी 8 सानटारीमा अवस्थित राम सीता मन्दिरको भूकम्पबाट ग्रसित भएको मन्दिरको पुनः उद्धार जीर्णोद्धारको लागि हामीले एउटा यो सामूहिक महायज्ञ कार्यक्रम आयोजना गरेका छौँ। यो महिला समूहको सक्रियतामा 4-5 वर्ष अघिदेखिको प्रयासमा अहिले कार्यक्रम गर्न हामी सफल भएका छौँ। यसमा हामी सबै तह तबकाका साथीहरूले सहजकर्ताको भूमिका निर्वाह गरेका छौँ र हामीलाई आशा छ यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुन्छ भन्ने पनि आशा लिएका छौँ। हाम्रा स्थानीय पण्डित द्वय उदयमान पण्डित सञ्जीव कृष्ण कुइकेलज्यू, रामकृष्ण ढकालज्यूको वाचकत्व उपवाचकत्वमा हामीले जुन किसिमको कार्यक्रम आयोजना गरेका छौँ र म यो यसै मिडिया मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण स्थानीय निवासी भक्तजनज्यूहरूमा यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न पनि अनुरोध गर्दछु। साथै हाम्रो मन्दिर जीर्णोद्धारलाई पनि यहाँहरूको बहुमूल्य सहयोग हुनेछ भन्ने अपेक्षा समेत हामीले लिएका छौँ।
हस्, धन्यवाद। मन्दिरमा आइरहेका छौँ। यो जडीबुटी स्थित यो माथि कुमार गाउँसँगै कागेश्वरीबाट ठ्याक्क यो फेदीमै छ होइन, कागेश्वरीबाट ठ्याक्क फेदीमा। यहाँबाट हामी चाहिँ कागेश्वरी चाहिँ करिब आधी घन्टा 45 मिनटमा हामी फटाफट हिँडेर जान सक्छौँ। यहाँ आएर हामी अब जडीबुटी हुँदै हामी यज्ञस्थल प्रस्थान गर्दैछौँ। सक्नु भएछ, खाइसकेँ, सन्चै छ।